एमाले सचिवालयको बैठक, रायमाझीले अनुसन्धानलाई सघाउनु पर्ने निर्णय, कारबाहीमा हतार नगर्ने। टोपबहादुरको घरबाट दोस्रो पटक पनि रित्तै फर्कियो प्रहरी। भुटानी प्रकरणमा खुट्टा नकमाउन प्रचण्डलाई माओवादी नेताहरूको सुझाव। नक्कली भुटानी प्रकरण विरुद्ध विवेकशील साझाको प्रदर्शन। नक्कली भुटानी मुद्दामा प्रहरीलाई दबाब दिनु देशप्रतिको गद्दारी भएको नेता भीम रावलको भनाई। भ्रष्टाचार नियन्त्रणका लागि जनयुद्धमा जस्तै तपाईहरूको साथ चाहिएको छ प्रधानमन्त्री प्रचण्ड। कार्यदलको काम सकिएपछि भीम रावलबारे निर्णय हुने। प्रदेश खारेज नगरेसम्म अर्थतन्त्रमा सुधार नआउने राजेन्द्र लिङदेनको भनाई। काङ्ग्रेससँगको जोडी कायम राखे प्रचण्डको फिल्म सुपर फ्लप हुने योगेश भट्टराईको भनाई। सरकारले लोकसेवामा आवेदन दिएका 4 लाखको डाटा समेत सुरक्षित राख्न नसकेको निशा डाँगीको टिप्पणी। विभागीय प्रमुखको टेबलमा हेलमेट बजार्ने आंशिक शिक्षकलाई त्रिवीमा प्रतिबन्ध। अबदेखि विदेशबाट दुईवटा मोबाइल ल्याउन पाइने। एमडीएमएस प्रणाली लागू गरिने। जापान जाने यात्रुलाई उद्देश्य पुष्टि हुने कागजात साथमै बोक्न अनुरोध। कास्कीमा म्याद नाघेको 14 लाख मूल्य बराबरको बियर बरामद। मुगुमा हिमपहिरोमा परेकाको खोजीको लागि उद्धार टोली घटनास्थलमा। कोशी अस्पतालमा जन्मिए शरीर जोडिएका जुम्लिया। आगो निभाउने क्रममा जलेर 5 जना गम्भीर घाइते। मण्डप राम्रो नबनाएको भन्दै विवाह गर्न नमान्ने बेहुला प्रहरीको नियन्त्रणमा। पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना संक्रमण पुष्टि। इमरान खानको पक्राउपछि अशान्त पाकिस्तान, शेयर बजार पनि 400 अङ्कले घट्यो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 वैशाख महिनाको 27 गते बुधबार, इस्वीसम्म 2023 मे 10 तारिक। यसैगरी आज जेठ कृष्ण पञ्चमी तिथि पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। एमाले सचिवालयको बैठक, रायमाझीले अनुसन्धानलाई सघाउनु पर्ने निर्णयको प्रसङ्गबाट। नेकपा एमालेको सचिवालय बैठकले सचिव टोपबहादुर रायमाझीले प्रहरी अनुसन्धानलाई सघाउनु पर्ने निर्णय लिएको छ। रायमाझीलाई कारबाही गर्ने विषयमा भने छलफल नभएको एमाले प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बैठकपछि पत्रकारहरूसँग बोल्दै गुरुङले एमाले विधिको शासन मान्ने पार्टी भएकाले विधिपूर्वक गरिने अनुसन्धानलाई सघाउनु पर्नेमा जोड दिएको उल्लेख गरेका छन्। प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेता भीम रावलसँग कार्यदलले वार्ता गरिरहेको पनि बताएका छन्। पार्टी कार्यालय च्यासलमा बसेको बैठकपछि उनले कार्यदलले प्रतिवेदन पेश गरेपछि रावलबारे आवश्यक निर्णय हुने जानकारी दिएका छन्। उनले भने भीम रावलको विषयमा अहिलेको बैठकको एजेन्डा रहेको छैन। कार्यदलले अहिलेसम्म प्रतिवेदन पेश गरेको छैन। त्यो कार्यदलले वार्ता छलफल गरेर के गर्ने भन्ने प्रस्ताव पेश गर्नेछ। त्यो काम भएको छैन। भीम रावलसँग पार्टीमा बस्ने कि नबस्ने भन्ने निर्णय लिन एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा पार्टीका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट र सह इन्चार्ज कर्ण थापा रहेको 3 सदस्यीय कार्यदल गठन गरेको थियो। ललितपुरको सात दोबाटो स्थित टोपबहादुर रायमाझीको घरमा हिजो मंगलबार पुगेको प्रहरी टोली रित्तै फर्किएको छ। नक्कली भुटानी प्रकरणमा रायमाझी फरार रहेको अवस्थामा काठमाडौँ प्रहरी परिसरको मुद्दा शाखाको टोली हिजो मंगलबार रायमाझीको घरमा पुगेको थियो। केही दिन अघि पनि प्रहरीको टोलीले रायमाझीको घरमा खानतलासी गरेको थियो। काठमाडौँ प्रहरी परिसरका प्रमुख दानबहादुर कार्कीले अनुसन्धानका क्रममा प्रहरी टोली रायमाझीको घरमा पुगेको हुन सक्ने बताएका छन्। यो अनुसन्धानको विषय भयो, कुनै कामले प्रहरी टोली पुग्यो होला, एसएसपी कार्कीले बताएका छन्। स्रोतका अनुसार प्रहरीले घरमा मुद्दासँग सम्बन्धित कुनै डकुमेन्ट फेला पार्न सकेन। रायमाझीका छोरा सन्दीप भने अहिले प्रहरीको हिरासतमा रहेका छन्। अर्घखाँचीमा आयोजित कार्यक्रममा सहभागी हुन पुगेका रायमाझी पक्राउ पुर्जीको सूचना पाएपछि सोही दिन साँझ सम्पर्कविहीन भएका थिए। भोलिपल्ट प्रहरीलाई खबर गरेर रायमाझीले आफू दिउँसो सम्पर्कमा आउने बताएका थिए। भैरवबाट काठमाडौँ आएको रायमाझी निजी गाडीलाई काठमाडौँ प्रहरी परिसरको टोलीले धादिङमा भेटे पनि त्यसमा उनी सवार रहेका थिएनन्। चालक मात्र गाडीमा रहेको पाइएपछि प्रहरीले चकमा खाएको थियो। यति बेला रायमाझीको खोजीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली समेत खटिएको छ। प्रहरी प्रधान कार्यालयले देशभरका 77वटै जिल्लामा सर्कुलर पनि जारी गरेको छ। नेकपा माओवादी केन्द्रका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भुटानी प्रकरणसहित अन्य भ्रष्टाचारमा मोछिएकालाई कारबाही गर्न खुट्टा नकमाउन सुझाव दिएका छन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा हाई प्रोफाइल नेताहरू तानिन थालेपछि पार्टीका नेताहरूले प्रचण्डलाई अघि बढ्न सुझाव दिएका छन्। भुटानी प्रकरणमा सत्ता गठबन्धनबाटै काङ्ग्रेस नेता बालकृष्ण खाँड, मन्जु खाँड, आर्जु राणाको समेत संलग्नता भएको आउन थालेपछि आम जनताले कारबाही नहुने हो कि भन्ने चिन्ता गर्न थालेका छन्। प्रधानमन्त्री प्रचण्ड निकट केन्द्रीय सदस्य राजन दाहालले पर्याप्त प्रमाण पुगेकालाई कारबाही र प्रमाण नपुगेकालाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताएका छन्। विवेकशील साझा पार्टीको युवा संगठनले नक्कली भुटानी प्रकरणको विरुद्ध प्रदर्शन गरेको छ। मंगलबार दिउँसो माइतीघर मण्डलामा उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरू विभिन्न नारासहित प्रदर्शनमा उत्रिएका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको घटनाबारे खबरदारी गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले भिआइपी अपराधीहरूलाई पक्राउ गर भन्ने छौँ हामी बारम्बार, भ्रष्टाचारीलाई कारागार, मानव तस्कर र लुटेरालाई कारबाही गर, टोपबहादुर कि टापबहादुर लगायत विभिन्न नारासहित प्रदर्शन गरेका थिए। प्रदर्शनमा पार्टीकी महासचिव रन्जु दर्शना पनि सहभागी भएकी थिइन्। नेकपा एमालेका नेता भीम रावलले नक्कली भुटानी प्रकरणलाई दबाउनु भनेको देशका लागि ठूलो गद्दारी भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले पछिल्लो समय भुटानी प्रकरण दबाउने प्रयास भइरहेको भन्दै मुद्दा कमजोर बनाउने कुचेष्टा नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। उनले भने, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरूलाई देशको माया छ भने अपराधलाई बचाउने, मुद्दालाई कमजोर बनाउने काम गर्नुभयो भने यो देशका लागि ठूलो गद्दारी हुनेछ। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने काम ठगी मात्र नभई मानव बेचबिखन र राष्ट्र विरोधी भएको पनि रावलको तर्क रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि एउटा नयाँ लडाईँ सुरु भएको बताउँदै त्यसका निम्ति जनयुद्धको जस्तै साथ पार्टी र आफूलाई चाहिएको बताएका छन्। काभ्रेको महाभारत गाउँपालिकामा सडक तथा ग्रामीण विद्युतीकरण कार्यक्रमको मंगलबार शिलान्यास गर्दै उनले उक्त कुरा बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धि बिना अन्यायको अन्त्य र समाजवादको नयाँ युग सूत्रपात गर्न नसकिने उल्लेख गर्दै भने, त्यसमा पनि तपाईहरूको हिजोको जस्तो साथ सहयोगको आवश्यकता रहेको छ। म तपाईहरूसँग अपिल गर्न चाहन्छु। आफूले सरकारको नेतृत्व सम्हालेदेखि नै तीनवटा शब्दलाई बढी महत्त्व दिएको उनको तर्क रहेको छ। अन्यायमा परेकालाई न्याय चाहियो, समानता चाहियो, तिनीहरूलाई पनि अधिकार चाहियो, सामाजिक न्याय भनेको त्यही हो। प्रचण्डले भने, सुशासन भनेको हाम्रो देशमा विसङ्गति, विकृति र भ्रष्टाचारले विकराल रूप लिएको छ। जबसम्म भ्रष्टाचारलाई अन्त्य गरिँदैन नेपाली जनताले सुख र समृद्धिको दिन देख्न पाउने छैनन्। जनता सबैको साथ र सहयोग सहितको प्रतिबद्धता भए अबको 5 वर्षमा एउटा रेकर्ड बनाउने पनि उनले विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदेश सरकार खारेज नगरेसम्म देशको अर्थतन्त्रमा सुधार नआउने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे छलफलको क्रममा बोल्दै उनले देशले यति धेरै जनप्रतिनिधि धान्न नसक्ने बताएका छन्। उनले भने, यति ठूलो जनप्रतिनिधिको संख्या कटौती नगरेसम्म र प्रदेश खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन। अब हामीले आँट गरौँ, हिजो कुनै सुविचारको साथ ल्यायौं होला, तर आज यो ठिक भएन भन्ने हरेकको मनमा रहेको छ। सरकारले बजेटका लागि प्रस्तुत गरेको सिद्धान्त र प्राथमिकताले अर्थतन्त्र सुधार नआउने उनले बताएका छन्। देशको अर्थतन्त्र सुधारका लागि सरकारलाई आफूहरूले आवश्यक सहकार्य गर्न तयार रहेको पनि उनको भनाइ रहेको छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता गठबन्धन बदल्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको छलफलमा भाग लिँदै उनले वर्तमान सत्ता गठबन्धनमै कायम रहँदा सफल हुन नसक्ने भएकाले प्रचण्डले गठबन्धन बदल्नु पर्ने बताएका छन्। गठबन्धन बदलेर कुन गठबन्धन बनाउने बारेमा पनि उनले खुलाएका छैनन्। सत्ता सहयात्राको जोडी बदल्नु पर्ने कारणबारे उनले थपे, यो जोडीलाई कर्मचारीले विश्वास गरेका छैनन्, विदेशीले विश्वास गरेको छैन, नेपाली लगानीकर्ताले विश्वास गरेका छैनन्। 2078 साल असारमा एमाले नेतृत्वको सरकार ढलेपछि नेपालका निजी क्षेत्र समेत उत्साहित हुन नसकेको उल्लेख गर्दै उनले नेपालको निजी क्षेत्रले समेत काङ्ग्रेस र माओवादी नेतृत्वको संयुक्त सरकारलाई नपत्याएको बताएका छन्। विदेशी सहयोग र अनुदान घटेको भन्दै काङ्ग्रेस र माओवादीको संयुक्त सरकारलाई विदेशी दात्री निकायहरूले अन्तर्राष्ट्रिय समुदायले नपत्याएको रूपमा उनले व्याख्या गरेका छन्। साथै अहिलेको जोडी काङ्ग्रेस र माओवादीको सहकार्यमा रहँदा प्रधानमन्त्री प्रचण्डले देखाउने फिल्म सुपर फ्लप हुने पनि सचिव भट्टराईको दाबी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद निशा डाँगीले लोकसेवा आयोगमा दरखास्त दिएका झण्डै 4 लाख आवेदकको डाटा हराएको बताएकी छिन्। 2079 मक्सिर पुस र माघमा आयोगमा दरखास्त दिएका आवेदकहरूको डाटा हराएको र रिकभरका लागि 2 महिना भन्दा बढी प्रयास गर्दा समेत रिकभर नभएको उनको भनाइ रहेको छ। डाटा पुनः प्राप्तिका लागि प्रयास गरेको 2 महिना भन्दा बढी हुँदा पनि रिकभर नभएपछि लाजमर्दो तरिकाले आयोगले फेरि दरखास्त आह्वान गरेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै सांसद डाँगीले भनिन्, सरकार र आयोगले डाटा सुरक्षित राख्न नसकेको पनि उनको आरोप रहेको छ। विश्वमा प्रविधिले यस्तो फड्को मारिरहँदा हाम्रो सरकारले 4 लाख आवेदकको डाटा समेत सुरक्षित राख्न सकिरहेको छैन उनले भनिन्। लोकसेवा आयोग जस्तो जिम्मेवार निकायले डाटा सुरक्षित राख्न नसक्नु, रिकभर गर्न नसक्नु र फेरि फारम भर्न लगाउनु कतिसम्मको लापरवाही हो उनले प्रश्न गरेकी छिन्। उनले सरकार र आयोगलाई युवाको भविष्यमाथि खेलवाड नगर्न पनि आग्रह गरेकी छिन्। डाटा रिकभर नभई जिम्मेवार निकायमा रहेकालाई कारबाही गर्न पनि उनले माग गरेकी छिन्। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले समाजशास्त्र केन्द्रीय विभागका आंशिक शिक्षक ललित विष्टलाई त्रिवीमा काम गर्न प्रतिबन्ध लगाएको छ। परिषदले 22 गते निर्णय गरेर 24 गतेदेखि लागू गरेको एक प्राध्यापकले जानकारी दिएका छन्। उनले भने हाल परिषदले उनलाई मुद्दाको अन्तिम किनारा नलागेसम्म त्रिवीमा काम गर्न प्रतिबन्ध लगाएको छ। आंशिक शिक्षक ललित विष्ट आफ्नो कक्षाको समयमा पढाउन समेत नगई विभागीय आफ्नो कार्यकक्षमा तोडफोडमा उत्रिएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा उनी विरुद्ध किटानी जारी परेको थियो। आंशिक शिक्षक विष्टले गत वैशाख 13 गते समाजशास्त्र केन्द्रीय विभागका प्रमुख डाक्टर युवराज लुइटेलको कार्यकक्षमा हेलमेट बजार्दै तोडफोड गरेका थिए। विष्टले विभागका प्रमुख डाक्टर युवराज लुइटेलको कार्यकक्षमा आएर हेलमेट बजारेको सीसीटीभी फुटेज गत वैशाख 21 गते सार्वजनिक भएको थियो। वैदेशिक रोजगारबाट फर्केका नेपालीले दुईवटा मोबाइल ल्याउन पाउने भएका छन्। यसअघि एउटा मात्र मोबाइल भन्सार प्रक्रिया पूरा गरेर ल्याउन पाउने सुविधा रहेको थियो। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई कम्तीमा लगातार 6 महिना काम गरी फर्केका नेपाली नागरिकले आफ्नो साथमा थप एक थान नयाँ मोबाइल ल्याउन पाउने भएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्ताव गरेको उक्त सुविधा मंगलबार बसेको मन्त्री परिषदले पारित गरेको हो। 2077 साल जेठ 15 गते प्रकाशित सूचनामा भन्सार ऐन 2064 को दफा 9 को उपदफा 3 अनुसार डेस्कटप कम्प्युटर वा ल्यापटप, ट्याब, घडी, क्यामेरा, भिडियो क्यामेरा प्रयोग गरिरहेको मोबाइल एक थान ल्याउन पाउने व्यवस्था रहेको थियो। तर मंगलबार बसेको मन्त्री परिषद बैठकले वैदेशिक रोजगारमा 6 महिना काम गरेर फर्किएकालाई थप एक थान मोबाइल फोन ल्याउन पाउने सुविधा दिएको छ। बैठकले एमडीएमएस व्यवस्था पनि लागू गर्ने निर्णय गरेको छ। काठमाडौँबाट जापान जाने यात्रुले आफ्नो यात्राको उद्देश्य स्पष्ट र भरपर्दो पुष्ट्याइ हुने कागजात अनिवार्य साथमै बोक्न नेपाल एयरलाइन्सले अनुरोध गरेको छ। नेपाल एयरलाइन्सले मंगलबार एक सूचना जारी गर्दै टिकट खरिद गर्दाकै बखत जापान सरकारले सबै कुरा बुझेर मात्र टिकट लिन यात्रुहरूलाई अनुरोध गरेको छ। पछिल्लो समय काठमाडौँबाट जापान जाने यात्रुहरूको यात्राको उद्देश्य स्पष्ट नभएको लगायत अन्य विविध कारण जनाई जापान पुगिसकेपछि त्यहाँको अध्यागमनले जापान प्रवेश निषेध गर्ने गरेको पाइएको भन्दै एयरलाइन्सले यस्तो अनुरोध गरेको छ। अन्यथा यसबाट पर्न जाने अध्यागमनको जरिमाना र अन्य खर्चहरूप्रति सम्बन्धित ट्राभल एजेन्सी र स्वयं यात्रु नै जिम्मेवार रहने सूचनामा उल्लेख रहेको छ।
जिल्ला प्रशासन कार्यालय कास्कीले पोखराको एक कम्पनीबाट करिब 14 लाख बराबरको बियर बरामद गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालको संयोजकत्वमा अनुगमन टोलीले पोखरा महानगरपालिका 5 पर्स्याङमा रहेको लाभाज इन्टरप्राइजबाट म्याद नागेको 13,98,530 मुख्य बराबरको बियर बरामद गरेको छ। सरकारी टोलीले बियर सेलवेज कम्पनीले दिएको रहेछ। हामी सेलवेज कम्पनीमा पुग्यौं, त्यसपछि उक्त कम्पनीले त्यहाँबाट ल्याएको भने त्यहाँ आइसकेपछि एकजना कर्मचारीलाई सोद्धा उनले नलैजा भन्दा भन्दै लगेको जानकारी प्राप्त भएको पनि प्रजिया ढकालले जानकारी दिएका छन्। म्याद नागेको ननागेको सामान हेरियो। 650 मिलिमिटरको 313 कार्टुन र 330 मिलिमिटरको 6 कार्टुनको 29,450 बियर म्याद नागेको फेला परेको जानकारी प्राप्त भएको छ। यार्सा टिप्न पाटन गएका जुम्लाका 3 जना हिमपहिरोमा पुरिएर बेपत्ता भएपछि हेलिकप्टरबाट उद्धार टोली घटनास्थलमा पुगेको छ। जिल्ला प्रशासन कार्यालय मुगुका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर थापाले घटनास्थलमा 21 जनाको उद्धार टोली त्यहाँ पुगेको जानकारी दिएका छन्। प्रजिया थापाका अनुसार मंगलबार त्यहाँ उद्धार टोली पुगे पनि अत्याधिक हिउँ जमेकाले पुरिएका मानिसहरू फेला परेका छैनन्। छापाखोलाबाट बिहान 6 बजे घटनास्थल च्यार्खु लेकमा पुगेर खोजी कार्य गरे पनि हिउँ धेरै भएकाले हिजो खोज्न नसकी फिर्ता भएको जानकारी प्राप्त भएको छ। कोशी अस्पताल विराटनगरमा शरीर जोडिएका जुम्लिया बच्चा जन्मिएका छन्। सप्तरीको कल्याणपुर घर भएकी दुखानी देवी भगत चौधरीले शरीर जोडिएको जुम्लिया बच्चाको जन्म दिएकी हुन्। छातीदेखि पेटसम्मको भाग जोडिएका दुवै छोरीको जन्मिँदाको तौल 3.4 किलोग्राम रहेको अस्पतालले जानकारी दिएको छ। स्वास्थ्य अवस्था सामान्य रहेका जुम्लियाको छातीदेखि माथि र पेटदेखि मुनिको भाग भने अलग अलग रहेका छन्। अस्पतालले पहिलो पटक शरीर जोडिएको शिशु जन्माएको पनि जानकारी दिएको छ। बिहिबार महिलाको शल्यक्रिया गरेर अस्पतालले शरीर जोडिएका शिशु निकालेको थियो। अस्पतालका अनुसार सुत्केरी महिला अस्पतालमा एक्लै रहेकी छिन्। शरीर जोडिएका जुम्लिया जन्माएकी महिलाले आफ्नो घर ठेगाना प्रष्टसँग बताउन सकेकी छैनन्। परिवारका सदस्य पनि हेरचाहका लागि आएका छैनन्। आफन्त नआएका कारण सुत्केरीको हेरचाहमा समस्या भएको अस्पतालका निमित्त डाक्टर रविनराज सिंहले जानकारी दिएका छन्। सुत्केरीको खानपानको व्यवस्थापन अस्पतालले नै गरिरहेको छ। जुम्लिया सन्तानसहित उनलाई प्रसुति वार्डमा राखिएको छ। अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा लागेको आगो निभाउने क्रममा जलेर 5 जना गम्भीर घाइते भएका छन्। भूमिका स्थान नगरपालिका 2 तिरतिरे खोलामा लागेको आगो स्थानीय पदम बेलबासेको घरमा सल्किएपछि आगो निभाउने क्रममा स्थानीय 5 जना गम्भीर घाइते भएका हुन्। घाइतेलाई जिल्ला अस्पताल सन्धिखर्कमा उपचारपछि थप उपचारका लागि मिसन अस्पताल पाल्पा रिफर गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख मुकुन्द रिजालले जानकारी दिएका छन्। आगोले पदम बेलबासेको घर जलेर नष्ट भएको पनि प्रहरी प्रमुख रिजालले जानकारी दिएका छन्। विवाह मण्डप राम्रो नभएको भन्दै विवाह गर्न अस्वीकार गरेका बेहुला र उनका बुवालाई बारा प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा पर्नेमा भारत बिहार पूर्वी चम्पारण सुगौली पथलैयाका घर भएका बेहुला शशिकान्त चौरासिया र उनका बुवा श्यामकान्त चौरासिया रहेको बाराका प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिएका छन्। वैशाख 24 गते महागढीमाई नगरपालिका 6 बौवाइन घर भएका बेहुलीको घरमा जन्ती लिएर बेहुला पछि आएका थिए। भारतबाट आएको जन्तीहरूलाई स्वागत गरी खाजा खुवाएर विवाह गर्नको लागि बेहुलालाई विवाह मण्डपमा लगिएको थियो। विवाह मण्डपलाई देखेर बेहुलाले विवाह नगर्ने बताएका थिए। बेहुली पक्षले भने जति दाइजो दिएको जन्तीको सेवा सत्कार पनि राम्रोसँग गरेकाले विवाह किन नगर्ने भन्ने प्रश्न गर्दा बेहुलाले मण्डपलाई राम्रोसँग सजावट नगरिएकाले आफूले विवाह नै नगर्ने अडान लिएका थिए। बेहुला विवाह गर्ने समयमै विवाह गर्न अस्वीकार गरेपछि बेहुला र बेहुली पक्षबीच विवाद बढेको थाहा पाएर प्रहरीले बेहुलाका बुवा र बेहुलालाई नियन्त्रणमा लिएर दुवै पक्षलाई शान्त पारेको थियो। बेहुलाले अन्तिम समयमा विवाह नगर्ने लिएको अडानले बेहुली पक्षलाई मानसिक तनाव दिएको, सामाजिक प्रतिष्ठानमा पनि आँच आउने काम गरेको र 7.5 लाख नेपाली रुपियाँ दाइजो समेत लिएकाले बेहुला र उनका बुवालाई थुन्नु परेको उपरीक्षक बोगटीले जानकारी दिएका छन्। घटनालाई मिलाउनको लागि बेहुला र बेहुली पक्षका अग्रजहरूले आपसी लेनदेनको विषयमा सहमति गरेर बेहुला पक्षलाई छोड्न भने पनि दाइजो लिएर विवाह गर्न आउने र विवाह अगाडि नै बेहुली पक्षको स्वाभिमान गिराउने काम गर्नेलाई कानुनी कारबाही गर्ने भनेर उनीहरूलाई सम्झाएर पठाएको बोगटीले जानकारी दिएका छन्। दाइजो भोज भतेर र घरको सजावट गरेर बेहुली पक्षको 10 लाख भन्दा बढी खर्च भएको र बेहुलाको कारणले त्यो रकम डुब्ने अवस्था आएको बेहुलीका परिवारका सदस्यहरूले गुनासो गरेका छन्।
स्वास्थ्य सम्बन्धी जानकारी। पछिल्लो 24 घण्टामा थप 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1902 नमुना मध्ये 669 जनाको PCR परीक्षण गर्दा 26 जना र 1233 जनाको एन्टिजेन परीक्षण गर्दा 25 जना गरी 51 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 147 पुगेको छ भने संस्थागत आइसोलेसनमा 13 जना, आइसियुमा छ र भेन्टिलेटरमा 1 जना उपचाररत रहेका छन्। मंगलबार मात्रै कोरोना संक्रमणबाट 26 जना निको भएर घर फर्किएका छन्। पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि पाकिस्तानमा अशान्ति छाएको छ। मंगलबार बिहान भ्रष्टाचारको आरोपमा खानलाई अदालतले जबरजस्ती पक्राउ गरेपछि उनका समर्थकहरूले देशव्यापी रूपमा प्रदर्शन गर्न थालेका छन्। प्रदर्शनकारीहरूले देशका विभिन्न सडक अवरुद्ध गर्दै टायर बालेका छन्। पार्टीका अधिकांश नेताहरूले आफ्नो क्षेत्रमा पुगेर जनतालाई घर बाहिर आएर प्रदर्शन गर्न पनि आग्रह गरेका छन्। देशका विभिन्न स्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडपको खबर आएको पाकिस्तानी सञ्चार माध्यम डनले जानकारी दिएको छ। प्रदर्शनकारीले प्रहरीलाई लक्षित गरी ढुङ्गा प्रहार गरेपछि प्रहरीले पनि अश्रु ग्यास र पानीको फोहोरा हानेको छ। यस्तै खान पक्राउ परेको खबर आएपछि पाकिस्तानको शेयर बजारमा उथलपुथल भएको छ। मंगलबार शेयर बजार 400 भन्दा बढी अङ्कले बन्द भएको छ। देशको राजनीतिक आर्थिक अवस्थामा पहिल्यै दबाब झेलिरहेको शेयर बजार खानको गिरफ्तारीपछि झनै ओह्रालो लागेको छ भने खान पक्राउ परेका खबर आउने बित्तिकै शेयर बेच्नेहरू हातै बढेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।